हामी मिटिङ मागेको छौँ र चाँडोभन्दा चाँडो त्यो निर्णय लिनुपर्छ। चलाउँछ भने एकदम राम्रोसँगले चलाउनु पऱ्यो नि त बगान, सबै कुरो दिएर चलाउनु पऱ्यो। किनभने एग्रिमेन्ट गर्दाखेरि हामी दिन्छौँ भनेर बसेको हो। जब एग्रिमेन्टमा सबै कुरो दिन्छु भनेर बसिसकेपछि आज नदिँदाखेरि त हुँदैन नि। किन मैले बारम्बार भन्छु, हामी 20 वर्षदेखि कमाउन काममा लाग्छौँ, 18 वर्षदेखि 58 वर्षमा हामी रिटायर हुन्छौँ। अनि हामीले पाउने भनेको पिएफ एक मुष्टमा धेरै धन पाउने, अनि हामीले पेन्सन, अनि पाउने ग्रेजुटी हो। अनि यो तिनवटा कुरा नै हामी वञ्चित भयौँ भने अब ग्रेजुटी टाइममा छैन त्यहाँ, अनि पिएफको पैसै बुझाउँदैन। पिएफ नबुझाइसकेपछि हामीले हाम्रो बाइचान्स कुनै प्रकारको दुर्घटना भयो, एक्सिडेन्ट भयो भने हामीले इन्सुरेन्स, पिएफको एउटा इन्सुरेन्स हुन्छ, त्यो इन्सुरेन्स पनि क्लेम हुँदैन। हामी भनिसकेपछि के को लागि चाहिँ काम गर्नु त्यसो भने हामीले? अनि हामीले लडाइँ गरेर युनियनहरू जम्मै एक सूत्रमा बाँधिएर हामीले आन्दोलन गऱ्यौँ, केस खायौँ, दुनियाँभरको गरेर आज 250 रुपियाँ हाजिरा बढायौँ। तर आज 30 रुपियाँ पिएफमा काट्दाखेरि 220 रुपियाँ हाम्रो श्रमिकले पाउँछ। आज त्यो 30 रुपियाँ मालिकले आफ्नो गोजीमै राखिरहेको छ। 30 रुपियाँ उसले आफ्नो पैसा पनि हाल्नुपर्ने जग्गामा त त्यो श्रमिकको हाजिराबाट पनि 30 रुपियाँ काटेर आफ्नो गोजीमा हाल्ने काम पो भइरहेको छ त्यहाँ। त्यसले गर्दामा त्यो 30 रुपियाँसँग 30 रुपियाँ, 60 रुपियाँ प्रतिदिन उसले पिएफ अफिसमा जम्मा गर्नु त होइन, त्यो भएको 30 रुपियाँ पनि काटेर आफ्नो गोजीमा हाल्ने काम भइरहेको छ। र त्यो यस्तो चाहिँ यो अन्याय भयो। अनि हामीले डिमान्ड माग्दाखेरि चाहिँ पुलिस केस हुने, उसले पिएफ नबुझाएर त्यहाँनिर दुनियाँभरको हाम्रो श्रमिकमाथि यो अन्याय र अत्याचार हुँदा चाहिँ ऊमाथि पनि एफआइआर हुनुपर्ने हो, उसलाई पनि त कानुन लाग्नुपर्छ। त्यसले गर्दामा म सम्पूर्ण हाम्रो त्यहाँ रिङटाङमा जति पनि खटेखाने दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू एक सूत्रमा बाँधेर बस्नुहोस्। तपाईँहरूको निम्ति हामी र बारम्बार भन्छ, हामी 365 दिन हुन्छ सालमा, हामी 300 दिनभन्दा ज्यादा हामी हाम्रो श्रमिकहरूको साथमा हामी उभिएर काम गरेको हुन्छौँ। हामी चाहिँ कहिले पनि हामी त्यो टुरिस्ट जस्तो भएर हामी काम गरेको हुँदैन। हामी चाहिँ हरेक दिन हरेक समयमै तपाईँहरूको साथमा काम गरेको हुन्छौँ। र हामीले आज एलसी साहबहरूलाई, डिएलसी साहबहरूलाई हामीले स्पष्ट रूपमा बताइदिएको छौँ। उहाँहरूले भन्दै थियो सिलगढी कुरा, हामी सिलगढी जाँदैनौँ, किनभने ऊ सिलगढीमा बस्ने मालिक हो, सिलगढीबाट ऊ आउनु भनेको कति पनि खर्च हुँदैन। हामी चाहिँ अब यहाँबाट धेरै मान्छे जाँदाखेरि धेरै खर्च हुन्छ, त्यसले गर्दा हामी आउनु सक्दैनौँ। हाम्रो अफिस दार्जिलिङमा छ, यहाँनिर अहिले जिटिएमा डिएलसी साहबहरू दिएको छ, डिस्ट्रिक्ट अफिसरहरू पनि दिएको छ, त्यसले गर्दा यहाँ हुनुपर्छ भन्ने हामी कुरा राखेको छौँ। र सोमबार या मङ्गलबारभित्र हामी यो मिटिङ गर्नेछौँ। मालिक पक्ष पनि आउने भएको छ र हामी सरकार पक्ष अनि युनियन पक्ष ट्राइपार्टाइट मिटिङ गरेर जे निष्कर्ष हुन्छ त्यो तपाईँहरूको सामुन्ने राखेर हामी एकदम तपाईँहरूको सामुन्ने बसेर नै हामी जे जे हुन्छ त्यो तपाईँहरूको अगाडि नै हामी डिसाइड गर्नेछौँ। धन्यवाद।